विक्रम सम्वत 2058 साल जेठ 19 गते नारायणहिटी दरबारभित्र अचानक गोलीको आवाज गुन्जिन्छ। केही छिनमै रानी ऐश्वर्या र युवराज दिपेन्द्रको कालीलाग्दो खबर चारैतिर फैलन्छ।
राजा वीरेन्द्र।
यही एउटा कालीलाग्दो खबरले 240 वर्ष लामो समयदेखि चल्दै आएको नेपालको राजतन्त्रमा ठुलै धक्का पर्छ। नमस्ते, म नवराज राई पल्टने, तपाईँलाई हाम्रो MN journey 58 YouTube च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा नेपालका राजतन्त्रको सुरुवात कसरी भयो र किन अन्त्य भयो, साथै नेपालमा 240 चलेको राजतन्त्रको वास्तविक रोचक कथाबारे चर्चा गर्नेछौँ।
40 वर्षसम्म।
भिडियोलाई लाइक गर्नुहोला र यदि च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपालमा राजतन्त्रको इतिहास 2500 वर्ष पहिलेको मानिए पनि आधुनिक नेपालमा औपचारिक राजतन्त्रको सुरुवात गोर्खाली राजा पृथ्वीनारायण शाहद्वारा विक्रम सम्वत 1825मा भएको थियो। उस बेला उहाँले साना साना 22 र 24 राज्यहरूलाई एकीकरण गरी एकीकृत नेपाल स्थापना गर्नुभयो र आधुनिक नेपालमा शाह वंशीय राजतन्त्रको सुरुवात भयो। उस बेलाको उहाँको चर्चित भनाई नेपाल चार जात 36 वर्णको एउटा साझा फुलबारी हो। यस भनाइले संसारभर नेपाललाई विविधतामा एकता भएको राष्ट्रको रूपले परिचित गरायो। तर शाह वंशीय राजतन्त्र स्थापना भएपछि पनि आन्तरिक र दरबारी राजनीति र बाहिरी शक्तिहरूको प्रभावको कारण नेपालको सत्ता स्थिर रहेन। फलस्वरूप विक्रम सम्वत 1846मा नेपालकै इतिहासको नाटकीय घटना मध्ये एक कोत पर्वबाट जङ्गबहादुरले प्रधानमन्त्रीको पद सम्हाले। यस पछाडि बिस्तारै शाहवंशीय राजाहरूको शासन सत्ता कमजोर हुँदै गयो र जङ्गबहादुर राणा नेपालका सबैभन्दा शक्तिशाली शासक बन्छ र विक्रम सम्वत 1903मा राणाहरूले सत्ता कब्जा गर्छ। जङ्गबहादुर राणाले शासनमा आफ्नो वर्चस्व स्थापित गर्दै 104 वर्षसम्म लामो समय नेपालमा राणाहरूले शासन चलाउँछ। अब शाह राजाहरू केवल दरबारभित्र मात्र सीमित भए, तर सत्ता चलाउने असली शक्ति राणाहरूको हातमा रह्यो। विक्रम सम्वत 2003मा राजा त्रिभुवनले भारतसँग सहयोगको पहल गर्न सुरु गर्छ। फलस्वरूप विक्रम सम्वत 2007मा नेपाली काङ्ग्रेसको सशस्त्र क्रान्ति, जनआन्दोलन र भारतको मध्यस्थतापछि विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 2007 सालसम्म करिब 104 वर्ष लामो राणा शासनको वर्चस्वलाई अन्त्य गर्छ र राजा त्रिभुवनले पुनः सत्ता प्राप्त गर्छ। विक्रम सम्वत 2015मा नेपालको पहिलो लिखित संविधान जारी हुन्छ र नेपालमा प्रजातन्त्रको सुरुवात हुन्छ। विक्रम सम्वत 2017मा राजा महेन्द्रले संसद विघटन गर्छ र पञ्चायत शासन लागू गर्छ। यस शासन व्यवस्थामा देशको सम्पूर्ण शक्ति राजामा केन्द्रित हुन्छ। तर फेरि विक्रम सम्वत 2046को जनआन्दोलनपछि बहुदलीय प्रजातन्त्र पुनः स्थापना हुन्छ। नेपालको इतिहासकै सबैभन्दा रहस्यमय घटना विक्रम सम्वत 2058 साल जेठ 19 गते नारायणहिटी दरबार हत्याकाण्ड। विक्रम सम्वत 2058 जेठ 19 गते अचानक नारायणहिटी दरबारभित्र गोली वर्षन्छ। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र सहित सम्पूर्ण शाही परिवारको हत्या हुन्छ। यस दरबार हत्याकाण्डमा अनेक टीका टिप्पणी भए पनि अहिलेसम्म यस दरबार हत्याकाण्ड रहस्यको विषय बनेको छ। विक्रम सम्वत 2058 जेठ 19 गते नारायणहिटी दरबार काण्डपछि नयाँ राजा ज्ञानेन्द्रलाई घोषणा गरिन्छ र विक्रम सम्वत 2061मा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन लिने निर्णय गर्छ। तर यस घटनाले जनताको राजतन्त्रप्रति विश्वास घट्दै जान्छ र विक्रम सम्वत 2062-63मा पुनः जनआन्दोलन चर्किन्छ र राजा ज्ञानेन्द्रले सत्ता त्याग्न बाध्य हुन्छ। त्यसपछि विक्रम सम्वत 2065मा संविधान सभाले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्छ। यस घोषणाले आधुनिक नेपालमा 240 वर्ष लामो समयदेखि चलिआएको राजतन्त्रको अन्त्य हुन्छ। यसरी नेपालमा औपचारिक राजतन्त्र पृथ्वीनारायण शाहबाट सुरु भई अनेकौं उतार चढावपछि राजा ज्ञानेन्द्रबाट अन्त्य हुन्छ र इतिहासका धेरै उतार चढाव पार गर्दै नेपालमा गणतन्त्र सुरु हुन्छ। के नेपालमा गणतन्त्रको निर्णय सही थियो कि राजतन्त्र नै सही थियो? तपाईँको अमूल्य प्रतिक्रिया कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। शुभ दिन, शुभरात्रि, जय नेपाल।